यताउता हेरेर पिसाब फेर है केटा हो, ल यताउता हेरेर पिसाब फेर है केटा हो, आशिका दिदीले आएर समाउँछिन् नि भनेर जुन एउटा मजाक बनाइन्थ्यो पहिले, एउटा हाँसोको पात्र मानिन्थ्यो पहिले, आज आशिका दिदीले पिसाब फेर्दा समाउने मात्र होइन, आज मृत्युसँग लडिरहेका, जीवनमा के खाउँ के लाउँ भनेर बसेका ती भाइ बहिनीहरूको हात पनि गएर समाएकी छिन्। थाहा छ, उनीहरूलाई एउटा आँट, भरोसा, हिम्मत दिने काम गरिरहेका छिन्। यत्रो उथलपुथल भयो, यत्रा मान्छेले बलिदान दिए होइन, यत्रो जलेर सक्यो, सबलाई आफ्नो आफ्नो रोटी सेक्न मात्रै अगाडि परिरहेका छन्। तर आशिका तामाङ एउटा त्यस्तो व्यक्ति जो चाहिँ घाइतेले के खाइरहेछन्, कसो गरिरहेछन्, दिनदुखीको अवस्था के भइरहेको छ, यो यत्रो परिवर्तनको लागि त्याग र बलिदान दिएका मान्छेहरूको अवस्था के छ, कस्तो छ, उनीहरूको परिवार कुन हालतबाट गुज्रिरहेको छ भनेर त्यो हेर्ने, त्यो बुझ्ने र त्यहाँ मलमपट्टि लगाउने काम चाहिँ आशिका तामाङले गर्दैछिन् है। पुराना दलका केही नेताहरू त अझ नुन छर्किने, चुक छर्किने काम गरिरहेछन् होइन। उल्टै के अरे, अब काङ्ग्रेसको त यतिखेर हाम्रो नेतृत्वलाई समस्या परेको बेला नुन छर्किनु हुँदैन अरे, ती घाइतेहरूलाई के छर्किरहेछन् अहिले होइन? ती घाइतेहरूमा के बितिरहेको छ अहिले, त्यो कुरा बुझ्या छ पहिले, त्यो कुरा थाहा छ होइन? केही थाहा छैन। कुनै पार्टीका झोलेहरूले केही कुरा गर्दैनन्। आशिका तामाङले जुन एउटा सहयोग गरिरहेका छिन्,
न कुनै पदको लोभ, न कुनै सत्ताको लोभ होइन, बिना स्वार्थ होइन, न कसैले गर भनेर पनि गरेको होइन, उसको आफ्नो मनले यतिसम्म गर्नु भनेको ऊ जतिको महान नारी होइन, फ्लोरेन्स नाइन्टिङ्गल जुन हामीले पढेको थियौँ नि, रियल फ्लोरेन्स नाइन्टिङ्गल हामीले नेपालमा।
अहिले जुन नाइन्टिङ्गलको उपाधि उनले पाइरहेको छ, देखिरहेको छ, भले सहयोग उसलाई दिएको छ, उनको मार्फतबाट भएको छ, ती सहयोगी हातहरू सबैप्रति हाम्रो नमन होइन।
सहयोग त पछि आएको हो नि, तर सुरुवात त उसले नै गरे हो नि त सुरुमा।
अरूका त गफै मात्र होइन। आशिका
हाम्रो पनि गफै मात्रै त छ नि।
तामाङ अहिलेको हाम्रो आशिका दिदी आजको अवस्थामा आशिका तामाङ नाम मात्र होइन, आशिका तामाङ ब्रान्ड हो, दिदी हो, सबैको दिदी हो। प्लस आशिका तामाङ भनेको चाहिँ अहिले हाम्रो लागि के भन्नु, मिस
देवी
वर्ल्डभन्दा धेरै माथि रहेकी देवी हुन्, पार्वती हुन्। त्यो कुरा हामीले स्वीकार्नुपर्छ।
दुर्गा हो, पार्वती हो, सबै थोक हो।
अरूको काम छैन, काम छैन, के काम छैन, खालि गाली गरो, के गरो, खालि के कुराहरू गरो होइन। छ पुरानो दलका कुनै शीर्ष नेताहरू गर्दा भेट्ने कामहरू भएको छ, आफ्नो स्वार्थ रोटी सेक्ने, फेरि त्यही पुरानो सत्ता कहाँबाट हडप्ने, कसरी अगाडि बढ्ने, फेरि कसरी लुट्ने भन्ने कुराहरू मात्र छ। यत्रो बलिदान गएको छ, तिनीहरूको बारेमा सोचेको छ? त्यसै भयो त परिवर्तन, त्यसै आयो परिवर्तन। हामी के गल्ती थियौँ र अरे अहिले, हाम्रो के कमजोरी थियो र अरे अहिले? लाज शरम भन्ने कुरो छैन होइन। के कमजोरी थियो? कमजोरी नभइकन त्यस्तो कुरा हुन्छ? कसरी आयो सब कुराहरू?
सुन्नु न, मरेर गएका शहीदहरूप्रति त अब एकदम हार्दिक समवेदना, तर जो मरेर मृत्युको मुखमा पुगेर पनि बाँच्ने जिउँदा शहीदहरू होइन, जसको खुट्टा आधी खुट्टा छैन, जसको टाउको उयो भइरहेछ, जसको बोल्न सक्ने छैन, जो प्यारालाइसिस जस्तो भएको छ, उनीहरूको बारेमा त केही सोच्नु पर्यो नि त। अब
राज्यले गर्ने सहयोग, राज्यले दिने अनुदान त्यो पछि आउँदै गर्छ होला, त्यसको प्रक्रिया होला, तर तत्कालै खाने, लाउने, उपचार गर्ने, घर चलाउने चिज चाहिँ अहिले आशिका तामाङको केही सहयोगले राहत पुगेको छ। त्यस सम्पूर्ण नेपालीहरूले चाहिँ आशिका दिदीलाई जुन एउटा पहिले मजाक बनाइयो त्यसको लागि सरी, र अहिलेको साक्षात देवी भएर उभिएकी छिन् आशिका तामाङ।